खासै फरक छैन। म जसरी आफ्नो निम्ति मतदान पनि मैले यहीँबाट 64देखि यता दुई पटक आफ्नो निम्ति गरेँ र दुई पटक अरूको निम्ति गर्दैछु। त्यसले मलाई त्यसो कुनै फरक अनुभूति भएको छैन, किनकि यो मत भनेको त एउटा सचेत नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा हो। त्यसले मैले यसमा खासै फरक अनुभूति गर्दिनँ।
जस्तो यो निर्वाचनले चाहिँ मुलुकलाई के दिन्छ? पटक पटकको निर्वाचनमा निर्वाचन भयो, नागरिकले अपेक्षा गरे मतदाता हुन्छ त्यो हुन्छ भनेर, तर अब चाहिँ यो निर्वाचन चाहिँ मुलुकलाई के दिन्छ? यो त मध्य अवधिमा भएको निर्वाचन छ, 84मा हुनुपर्ने 82मै भइरहेको छ, के दिन्छ जस्तो लाग्छ?
हो, यो गम्भीर प्रश्न हो। म जस्ता मान्छेहरूले केही पहिलेदेखि नै उठाउँदै आएछौँ। हाम्रो समाजमा केही गम्भीर अर्थराजनीतिक, भूराजनीतिक समस्याहरू छन्। त्यसको हल नगरेसम्म औपचारिक निर्वाचनबाट पार्टी अथवा व्यक्ति फेरिँदैमा खास अन्तर आउँदैन भन्ने कुरा त मैले भन्दै आएकै हो। त्यही क्रममा गत भदौमा जुन एनजिओ विद्रोह भयो, त्यसले यो नयाँ परिस्थिति जुन सिर्जना गर्यो, त्यसपछिको चाहिँ हुनु चाहिँ के पर्थ्यो भने त्यसले उठाएका मुख्य जुन मागहरू थिए यो शासकीय स्वरूपमा अलिकति परिवर्तन नगरेसम्म राजनीतिक स्थिरता हुँदैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक संसद भन्ने कुरा त्यति बेला उठेकै हो। तर पछि फेरि त्यसमा त्यति चासो देखाइएन। उही पुरानै प्रणाली अन्तर्गत हामीले जुन चुनाव गरिरहेका छौँ, अब यसले पनि कसैलाई बहुमत नदिने र फेरि पुरानै अस्थिरता दोहोरिरहने र सुशासन र समृद्धिको जुन आकाङ्क्षा छ त्यो पुरा नहुने खतरा चाहिँ म देख्छु।
जस्तो अहिले चाहिँ संविधानको 10 वर्षमा पुनरावलोकन गर्ने कुरा छ हैन, मुलुकको परिस्थिति फेरिएको छ, के हुन्छ यो निर्वाचनपछि संविधानको पुनरावलोकन हुन सक्ला? अब बन्ने संसदले, अब बन्ने सरकार स्थिर हुन सक्ला? के देख्नु भएको छ? तपाईँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ।
हो, मैले यो निर्वाचनमा नउठ्नुको पछाडि एउटा कारण मैले भित्री मनले लागेको पनि बाहिर पनि के भनेको भने म जस्ता मान्छे जसले संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका हामीले खेल्यौँ र अहिले 10 वर्षपछि पुनरावलोकन भनिएको पनि छ, त्यसैले म चाहिँ अब एउटा कुनै दल विशेषमा मात्रै पैरवी गरेर टाँसिनुभन्दा समग्र संविधानकै पुनर्संरचना अथवा पुनर् एउटा लेखनै त नभनौँ, सुधार, प्रगतिशील सुधार गर्नको निम्ति भूमिका खेल्नुपर्छ भन्ने सोच मेरो थियो र म अहिले पनि त्यसमा प्रयत्नशील छु। म थोरै निराश चाहिँ अलिकति के भएको भने यो निर्वाचनको क्रममा त्यो एजेन्डा नै ओझेल्नु पर्यो, कसैले पनि उठाएन। अब पुराना शक्तिहरूमा त त्यो जोस जाँगर थिएन, नयाँ भनिनेहरूले पनि खालि आफै को प्रधानमन्त्री हुने को पदमा पुग्ने भन्नेतिर मात्रै बहस गयो। त्यसले गर्दाखेरि चाहिँ म थोरै जति मैले अपेक्षा गरेको हो त्यति नभएको जस्तो पाउँछु र म आफूले चाहिँ सक्दो प्रयत्न गर्छु।
अब तपाईँको कुरा, विगतको निर्वाचनमा, योभन्दा अघिल्लो निर्वाचनमा तपाईँ उम्मेदवारै हुनु भएन, यो पटक उम्मेदवारी दर्ता गर्नुभयो, फिर्ता लिनुभयो, के हो? अनि तपाईँ संरक्षक रहेको पार्टीले कुनै ठाउँमा काङ्ग्रेससँग गरेछ, कुनै ठाउँमा एमालेसँग सहकार्य गरेछ, अलिक भद्रगोल भद्रगोल देखिएछ, के हो त्यो चाहिँ?
होइन, यसो हो, म आफै त अहिले औपचारिक ढङ्गले वैचारिक मात्रै मैले यो प्रगतिशील लोकतान्त्रिक पार्टी जो हिजोको नयाँ शक्ति अभियानकै एउटा विकसित रूप हो, त्यसको संरक्षकत्व प्रदान गर्छु मैले, तर कार्यकारी भूमिका र त्यस्तो मेरो निर्णायक भूमिका मेरो त्यहाँ रहँदैन। मैले सचेतन ढङ्गले मैले छोडेको हो। त्यही क्रममा जुन तपाईँले भन्नुभयो यो दोहोऱ्याइरहनु उपयुक्त त हुँदैन, चाहिँ यो मनोनयन दर्ता गर्यो फिर्ता गर्यो भन्नु मेरो चाहना पटक्कै थिएन। त्यति बेला विशिष्ट परिस्थितिमा सबैको जोडबलले तपाईँ त्यहाँ हुँदा पो राम्रो हुन्छ भन्ने एक थरीको जोड देखियो। मलाई चाहिँ त्यति धेरै मन त परेको थिएन, तैपनि त्यो पनि एउटा पाटो हो भनेर लौ लौ त भने, तर मेरो अन्तरात्माले चाहिँ होइन म एकजनाले त्यहाँ गएर खास अर्थ रहँदैन, त्योभन्दा त बाहिर रहेर नै साझा रूपमा नै पहल गर्दा राम्रो होला भन्ने कुराले नै जित्यो काठमाडौँ फर्किएपछि र धेरै अरूले पनि त्यही सुझाव दिएपछि म नउठेको हो। तर मेरो मिसन चाहिँ फेरि पनि यो संविधानलाई अग्रगामी ढङ्गले सुधार नगरिकन, खास गरी शासकीय स्वरूपमा सुधार नगरेसम्म र हाम्रा राज्यका केही अङ्गहरू छन् जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता अङ्गहरू जुन छन् त्यसलाई चाहिँ बढी बलशाली, बढी अधिकार सम्पन्न, स्वतन्त्र नबनाएसम्म सुशासन हुँदैन, सुशासन नभएसम्म समृद्धि हुँदैन र यो दुष्चक्र दोहोरिन्छ भन्ने चिन्ता मलाई छ।
तपाईँ एउटा मतदाताको हिसाबले मतदान गर्नुभयो, तपाईँको अपेक्षा चाहिँ मतदाताको हिसाबमा अब के हुनुपर्छ मुलुकमा?
मतदाताकै रूपमा त सापेक्ष रूपमा हो हेर्ने, हेर्नु निरपेक्ष ढङ्गले एकदम अति उत्तम पनि पाइँदैन, अति मध्यममा सापेक्ष ढङ्गले राम्रो को हो भन्ने हो। यसरी हेर्दा मेरो आफ्नै बुझाइ चाहिँ मैले धेरै बोल्नु उपयुक्त त हुँदैन, तर पुराना र नयाँ भन्ने जुन एउटा दुईवटा बाइनरी एउटा खडा जुन भएको छ नि, त्यसले चाहिँ एउटा विचारलाई र नीति कार्यक्रमलाई ओझेलमा पार्दै चाहिँ गएको छ। त्यसो भएको हुनाले मैले चाहिँ अलिकति पछिल्लो चरणमा नयाँ र पुराना मात्रै नभनौँ, पुरानाको रूपान्तरण हुनुपर्छ, नयाँले पनि फेरि अहिलेको युग सुहाउँदो विचारलाई त ग्रहण गर्नुपर्छ। अहिले त विचारको बहस नहुने, खालि व्यक्तिमा मात्रै जुन बहस भएको छ त्यसले पनि ठिक ठाउँमा लाँदैन। त्यस अर्थमा त्यो दिशातिर पनि अहिलेका मतदाताहरूले चाहिँ ध्यान दिन चाहिँ पर्छ। विशुद्ध नयाँ भनेर कोरा नयाँ तिर मात्रै जाँदाखेरि पनि विचारविहीनताले फेरि अर्को अँध्यारो सुरुङतिर लान सक्छ। फेरि अब पुरानै देख्यो भनेर सबैले आफ्नै पुरानै पार्टीलाई मात्रै समात्नेतिर जाने हो भने पनि उही कुरा दोहोरिन्छ फेरि। त्यस अर्थमा मैले चाहिँ अलिकति मध्यमार्ग जस्तो यो प्रकारको पुरानाहरू पनि सकभर रूपान्तरित हुन्, राम्रा पुरानाहरूलाई पनि सहयोग गर्ने, नयाँहरू पनि जो अलि विचारमा अलि बढी प्रतिबद्ध छन्, प्रष्ट छन्, तिनीहरूलाई चाहिँ प्रोत्साहन दिने, यसरी जान सकियो भने चाहिँ यिनीहरूको सम्मिलनले चाहिँ फेरि यो संविधानमा सुधारलाई मद्दत पुग्छ कि जस्तो लाग्छ। सबै मतदाताहरूले त्यसरी सोच्दै हुन्थ्यो भन्ने मेरो आग्रह।